nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभाको म्याद थप सम्बन्धमा सर्वोच्च अदालतको आदेशप्रति पार्टीहरूको तीव्र टिप्पणी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सभामुख पुनरावलोकनमा शीर्षकको समाचारमा नागरिक लेख्छ, सभामुख सुभाष चन्द्र नेम्बाङले संविधान सभाको म्याद पुनः थप्न सक्ने व्यवस्थाका लागि सर्वोच्च अदालतमा पुनरावलोकन दर्ता गर्ने भएका छन्। संविधान सभा सचिवालय स्रोतका अनुसार सोमबार उक्त निवेदन महान्यायाधिवक्ताको कार्यालयमा पठाउने तयारी नेम्बाङको छ। सर्वोच्चले मंसिर 9 गते सुनाएको फैसलामा जेठ 14 गतेसम्ममा संविधान जारी गर्न नसके संविधान सभा स्वत विघटन हुने उल्लेख भएकोमा त्यसलाई खारेज गर्न न्यायिक पुनरावलोकनको निवेदन दर्ता गर्न लागि हो। उक्त फैसलामा पुनरावलोकन गर्न सरकारका तर्फबाट पनि छुट्टै पुनरावलोकन निवेदन दर्ता गर्ने तयारी भइरहेको छ। सोही पत्रिकाले गाउँ गाउँमा वार्षिक 20 अर्ब घोटाला, गुगल गर्दै पढाउँदै शिक्षक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कानून मन्त्री र प्रधान न्यायाधीश बीच वाकयुद्ध शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, कानून तथा न्याय मन्त्री ब्रिजेश कुमार गुप्ता र प्रधान न्यायाधीश खिलराज रेग्मी बीच वाकयुद्ध उत्कर्षमा पुगेको छ। मन्त्री र सभासदको आरोपको प्रधान न्यायाधीशले सार्वजनिक कार्यक्रमबाटै खण्डन गरेका छन्। मन्त्री गुप्ताले 24 मंसिरमा नेपाल बार एसोसिएसन दाङको साधारण सभामा अदालत भ्रष्टाचारको अखडा भएको आरोप लगाएका थिए। त्यसपछि पनि उनले अदालतमा भ्रष्टाचार हुने गरेको आरोप लगाउँदै आएका छन्। राजधानीमा 6 पुसमा आयोजित एक कार्यक्रममा पनि मन्त्री गुप्ताले केही न्यायाधीश भ्रष्ट भएको तथा नियुक्तिमा समेत लेनदेन र नातावाद हुने गरेको आरोप लगाएका थिए। सोही पत्रिकाले साना हतियारबाट राजधानीमा अपराध बढ्दो, एक सातामा 9 पेस्तोल बरामद, किरणले समानान्तर प्रतिवेदन ल्याउँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वैद्य जनविद्रोहमा जाने प्रस्ताव ल्याउँदै शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समिति बैठकमा पेश गरेको राजनैतिक प्रस्ताव सच्याउन तयार नभए उपाध्यक्ष मोहन वैद्य पक्षले सदन र सड़क संघर्ष चर्काउने भएको छ। दाहालले शनिबार प्रस्तुत गरेको प्रस्ताव राजनैतिक रूपमा आत्मसमर्पणवादी र वैचारिक रूपमा संशोधनवादी भएको दावी गर्दै वैद्यले सोमबार पेश गर्न लागेको प्रस्तावमा सदन र सड़क संघर्षका कार्यक्रम ल्याउन लागेका हुन्। सोही पत्रिकाले म्यादबारे पुनरावलोकन हुँदैन प्रधान न्यायाधीश, 3 महिने कोर्सलाई +2 सरह मान्यता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एक वर्षभित्र निर्वाचन कांग्रेस सभापति कोइराला शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले शान्ति प्रक्रिया सकारात्मक रूपमा अघि बढिरहेको बताउनु भएको छ। नेपाली कांग्रेस मकवानपुर जिल्लाको नवनिर्मित बीबी स्मृति भवनको आइतबार हेटौँडामा उद्घाटन गर्दै सभापति कोइरालाले प्रमुख दलहरूबीच भएको सातबुँदे सहमतिपछि शान्ति प्रक्रियाले तीव्रता पाएकाले अघि बढेको बताउनुभयो। एकीकृत नेकपा माओवादी विद्रोहबाट नभई सम्झौताबाट आएको बताउँदै उहाँले माओवादीको आन्तरिक द्वन्द्वले शान्ति प्रक्रिया र संविधानमा समस्या उत्पन्न भएको बताउनुभयो। त्यसैगरी एकीकृत नेकपा माओवादी लोकतन्त्रको मूलधारमा आउनुको विकल्प नभएको भन्दै उहाँले भन्नुभयो, एकीकृत माओवादीले बन्दुक जितेको होइन, पार्टी कार्यकर्तालाई निर्वाचनका लागि तयार हुन भन्दै उहाँले एक वर्षभित्र निर्वाचन हुने भएकाले संगठन विस्तार र सुदृढीकरण गर्न निर्देशन दिनुभयो। सोही पत्रिकाले माओवादी बैठक सर्यो, एकताका लागि वैद्य पक्षको छुट्टै प्रस्ताव आउने, माओवादीको लडाकुले संविधान अन्यलमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेताहरू उदासीन, केही पार्टी विवादमा कोही विदेशतिर शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नयाँ संविधानका लागि विवादित विषयमा सहमति जुटाउने समय साँगुरिँदै जाँदा जिम्मेवार प्रमुख दलका शीर्ष नेता नै संविधान लेखनप्रति उदासीन देखिएका छन्। केही दलको आन्तरिक विवाद मिलाउन व्यस्त छन् भने कोही विदेश भ्रमणमा निस्किएका छन्। संवैधानिक समिति अन्तर्गत उपसमितिकै सदस्यहरू यसरी उदासीन देखिएपछि संविधान लेखनका लागि तयार गरिएको पछिल्लो कार्यतालिका समेत प्रभावित हुने सम्भावना बढेको छ। माओवादी वैद्य पक्षको अड्को थाप्ने कार्यले गर्दा पनि संविधान लेखन कार्यतालिका प्रभावित हुने संसद सचिवालयका अधिकारीले बताएका छन्। सोही पत्रिकाले संविधान सभा म्याद सम्बन्धी फैसला पुनरावलोकन जामा जाने तयारी, प्रचण्ड भ्रष्टाचारका नायिके झलनाथ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चीनलाई मनाउन गच्छदार बेइजिङतिर साथमा सुरक्षा अधिकारीहरू पनि शीर्षकको समाचारमा नेपाल समाचार पत्र।
लेख्छ, चिनिया प्रधानमन्त्री वेन्जिया बाओको नेपाल भ्रमण अचानक स्थगित भएपछि नेपालको सुरक्षा स्थिति सुदृढ रहेको भन्दै चिनिया पक्षलाई मनाउन उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदार सुरक्षा अधिकारी सहितको टोली लिएर आइतबार दिउँसो चीन भ्रमणमा निस्कनु भएको छ। उहाँ चीनका सार्वजनिक सुरक्षा मन्त्री मेङ जियान्जुको निमन्त्रणमा एक साता लामो भ्रमणमा चीन प्रस्थान गर्नुभएको हो। सबै अभियुक्त समातिए। अर्को समाचारमा सोही पत्रिका लेख्छ, राजधानीको कपनमा 3 दिन अघि सुनचाँदी व्यवसायी हर्कबहादुर दियालीको हत्या गरी फरार रहेका अभियुक्त मध्ये घटनाका मुख्य योजनाकार सहित 3 जनालाई प्रहरीले चितवनबाट पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ परेका अभियुक्तहरूमा सिमरिया 5 सुनसरीका 32 वर्षीय शम्भु चौधरी, उनकी श्रीमती अनिता र सुनसरीकै चाङदेला 3 का 21 वर्षीय दीपक खवास रहेका छन्। चौधरी लुटपाट गर्ने उद्देश्य सहितको दियाली हत्याका मुख्य योजनाकार रहेको प्रहरीको दावी रहेको छ। सोही पत्रिकाले वैद्य पक्षको फरक मत आज प्रचण्डले नेतृत्व गर्ने हैसियत गुमाएको ठहर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतीय गार्मेन्टलाई सहुलियत दिन EU सहमत, नेपालबाट वार्षिक 1 अर्बको निर्यात घट्ने शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, युरोपेली संघ EUले भारतीय तयारी पोसाकलाई समेत अतिकम विकसित मुलुक LCD सरह सुविधा दिने भएपछि नेपाली उद्योगलाई थप संकट पर्ने भएको छ। EUले भारतलाई द्विपक्षीय स्वतन्त्र व्यापार सम्झौता FTA मार्फत गार्मेन्ट निर्यातमा LCD सरह सुविधा दिन लागेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। टाइम्स अफ इन्डियाले दैनिकले स्रोतलाई उद्धृत गर्दै दुई पक्षबीच चलिरहेको व्यापार वार्तामा EU भारतीय गार्मेन्टलाई LCD सरह सुविधा दिन सहमत भएको जनाएको छ। सोही पत्रिकाले तेल आयात 50% कटौती, मौजात अहिलेसम्मकै न्यून शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.